हेलो नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज हामी हजुरलाई वर्डप्रेस कसरी लगइन गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। धेरै जस्तो क्लाइन्टले फर्स्ट टाइम वर्डप्रेस लगइन गर्दा अलिक कन्फ्युजन हुने गर्छ। जस्तै कि हजुरको वेबसाइटको नेम /WP admin गरेर हजुरले यो ब्राउजरमा टाइप गर्नुभएपछि यस्तो पपअप आउँछ एउटा, जस्तो पपअपमा चाहिँ युजर नेम र पासवर्ड माग्छ। धेरै जस्तो क्लाइन्टहरूले के गर्नुहुन्छ भने यो युजर नेम र पासवर्डको ठाउँमा जुन मेन युजर नेम र पासवर्ड हुन्छ त्यो राख्नुहुन्छ, तर त्यो राख्ने होइन कि यो पपअपमा चाहिँ हजुरको एडमिन एडमिन, यो युजर नेममा पनि एडमिन राखिदिने, पासवर्डमा पनि एडमिन राखेर साइन इन गरिदिने। र अब जब यो बक्स खुल्छ तब मात्र हजुरलाई हजुरको वेबसाइट डेभलपरले दिएको चाहिँ नि युजर नेम र पासवर्ड राख्नुपर्छ। सुरुमा चाहिँ एडमिन एडमिन राख्ने र पछि चाहिँ नेक्स्ट पासवर्ड राख्ने। जस्तै कि अब यसमा युजर नेम हुनसक्छ कि खुम्बु नै हुनसक्छ, अथवा पासवर्डमा अब 12345, अब एबिसी, अब जे पनि हुनसक्छ, त्यो राखेर लगइन थिचिदिनु भयो भने लगइन हुन्छ। र अब लगइन पछि यस्तो देख्न सक्नुहुन्छ हजुरले। Thank you for watching.